मारेको ठिक। तपाईँ संविधान भत्काउनुहुन्छ, सिंहदरबार भत्किँदैन। संविधान भत्काउनु हुने, सिंहदरबार भत्काउनु नहुने, यो तर्कमा दम छ कि छैन? आन्दोलनकारी त तपाईँको यी अहिले नै माओवादी जस्ता आन्दोलनकारी पहिला मारेको हो त, 5000 मारेको जिम्मेवारी लिन्छु भनेर प्रचण्डले भने जस्तो हामीले हो गरेको हो, आगजनी गरेको, अघिल्लो दिन तपाईँको चाहिँ हत्या जसरी गरियो निहत्थालाई, त्यसको बदला लिएको आन्दोलनमा यस्तो हुन्छ भनेर भन्न सक्ने जेनजीको नेतृत्व खै छ? त्यो छ, तिनलाई मिडियामा ल्याएको छैन।
किन सार्वजनिक भएको छैनन् कि
किनकि होइन नि, मिडियाले ठाउँै दिँदैन तिनीहरूलाई। राष्ट्रपतिसँग वार्ता गर्न जानेहरू त विदेशी दलाल छन्, चाइना टुक्राउन खोज्नेहरू छन्, होइन र? राष्ट्रपतिसँग वार्ता गर्न जानेहरू कम उमेरको ओली हो, कम उमेरको प्रचण्ड हो, कम उमेरको देउबा हो, जसलाई यही संविधान चाहिएको छ। यो संविधानले जेनजीलाई राष्ट्रिय सभाको सांसदै हुनु दिनु हुँदैन भनेर लेखाएको छ। यो संविधानले 45 वर्ष नभइकन योग्य हुँदैन देश चलाउन भनेर पो लेखाएको छ। अनि यो संविधान मान्छ भने त्यो ओली देउबा प्रचण्ड होइन, त्यो कहाँ जेनजी हुन्छ? त्यो रियल जेनजीले त त्यसो भन्छ, त्यसो भन्नेहरू छन्, तिनलाई त बाटैमा रोकिन्छ, जान दिएको छैन। मिडियाले पनि फेरि के गर्छ, जहिल्यै पनि सत्यलाई छोप्छ। नेपालको मिडिया त यो हो, मैले तपाईँहरूलाई भनेको छैन है, तपाईँहरू जस्तो सत्यवादी पनि हुनुहुन्छ
हामीले भेटाएको पनि छैन।
हो। Just dig it out.